राजाको चाहिँ अब बुवाको नाम चाहिँ आहाज हो। आहाज पनि राजा नै रहेछ फेरि, होइन, राजा नै रहेछ। तर आहाज राजा हुँदाखेरि उसले चाहिँ अब प्रभुको विपरीत काम गर्थ्यो र उसले चाहिँ मूर्तिहरू बनाउँथ्यो। अब त्यो बेलामा अनि परमेश्वरको मन्दिर नै भत्काउँथ्यो त्यो आहाज भन्ने अनि राजाले चाहिँ। त्यो चाहिँ हिजकियाको अनि बुवा, होइन। जब अब त्यस्तो भएपछि जब त्यो अनि आहाज चाहिँ राजा बित्यो, आहाज राजाको चाहिँ अब छोरा हिजकिया चाहिँ राजा भयो, होइन। राजा के अरे राजा भएपछि उसलाई चाहिँ अब यस्तो ठुलो चाहिँ अब बिरामी परेको छ, होइन। बिरामी नै कस्तो बिरामी, पिलो फेरि है, पिलो फेरि। अब पिलो उसको लागि चाहिँ पिलो छ, पिलो चाहिँ यहाँ पढ्ने हो भने यहाँ छ उसलाई चाहिँ। अनि यशायाहले यसो भनेका थिए, नेभाराको लेप बनाएर हिजकियाको पिलोमा लगाइदिऊ र तिनी निको हुनेछ भनेर भनेछ, होइन, है पिलोमा। अब उसको पिलो उसलाई पिलो आउँदाखेरि जब चाहिँ पिलो आउँदाखेरि मर्छ भन्ने चाहिँ के अरे यशायाह अगमवक्तालाई चाहिँ प्रभुले भनेको छ, होइन, तिमी भन्न जाऊ भनेर, होइन। जब हिजकिया राजा चाहिँ परमप्रभुमा एकदमै दरिलो विश्वास थियो, एकदमै भक्ति थियो, होइन। अब एकदमै दरिलो विश्वास थियो, जहिले पनि प्रार्थना गर्थ्यो, होइन। तर अब तिम्रो घर ठिकठाक पार है, तिम्रो घर ठिकठाक पार, अब तिमी मर्नेछौ, तिमी कहिले चाहिँ निको हुँदैन भनेर भनेछ है राजा हिजकिया चाहिँ। अब उसको पिलो चाहिँ या ठुलो आएको हो कि या धेरै आएको हो फेरि है। पिलो आएपछि मानिसलाई चाहिँ त्यो पिलो आउने अनि ठाउँमा चाहिँ रातो हुन्छ नि, होइन। रातो के भने खुम्बै मिङने थाहा रातो पिया, त्यसपछि पाक्दै आउँछ नि, पाक्दै आउँछ। अनि पाक्दै आएपछि त्यो चाहिँ पिलो बन्छ। पिलो भएपछि पिलोलाई चाहिँ त्यसको आँखा राम्रो निचारेर फाल्नुपर्छ फेरि। त्यो जबसम्म चाहिँ त्यो पिलोको चाहिँ आँखा जाँदैन तबसम्म चाहिँ निको हुँदैन फेरि है, निको हुँदैन। तर अहिलेसम्म चाहिँ हामीहरूमा चाहिँ पिलोबाट मऱ्यो भनेको थाहा छैन नि, होइन। हो, त्यो बेलामा चाहिँ घरमा ठिकठाक गरेर तिमी मर्छ र तिमी कहिले निको हुनेछ भन्ने कुरा चाहिँ अब हिजकियालाई बोल्नुभयो। अनि हिजकिया चाहिँ दुरु दुरु रोएर अनि उसको आँखा चाहिँ भित्तातिर फर्काएर उसलाई चाहिँ ऊ दुरु दुरु चाहिँ रोएर अथवा चाहिँ प्रार्थना गरेछ चाहिँ, होइन। यो विश्वास योग्य भएर चाहिँ अब भक्तिका साथ तपाईँलाई चाहिँ तपाईँको चाहिँ पछि लागेको थिएँ। त्यस्तो चाहिँ सधैँ प्रार्थना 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 मात्र गरेको चाहिँ हिजकियाले चाहिँ प्रभुलाई चाहिँ भनेछ, परमप्रभुलाई, हेर मैले तपाईँको चाहिँ दृष्टिकोणमा तपाईँको अगाडि म जब चाहिँ राम्रो काम मात्र गरेको थिएँ, विश्वास मात्र गरेको थिएँ भनेर ऊ चाहिँ दुरु दुरु रोएछ, होइन। तर उसको चाहिँ त्यो उसको चाहिँ उसले चाहिँ प्रार्थना गरेपछि उसलाई धुरु धुरु रोएपछि उसको चाहिँ परमप्रभुले सुनेछ, होइन। फेरि ऊ परमप्रभुले चाहिँ अनि यशायाह अगमवक्तालाई चाहिँ भनेछ, त्यसरी भन्न जाऊ, उसलाई चाहिँ 15 वर्ष चाहिँ अब चाहिँ आयु थपिदिनेछु। अरू 15 वर्ष चाहिँ उसले पायो। ऊ मर्नुपर्ने मान्छे उसले चाहिँ 15 वर्ष चाहिँ आयु पायो, होइन, पायो है, पायो। तर चाहिँ हामीले यो बेलामा म पनि त्यस्तै भयो, होइन, त्यस्तै भयो। जब चाहिँ मर्नुपर्ने मान्छे तपाईँहरू यहाँबाट चाहिँ अब पास्टर सुरेश अनि के अरे बुवाबा चाहिँ अथवा अरू अरू हेर्न गएको थियो, जब माया मारेर आयो, होइन। मेरो गाउँलेले पनि मलाई भन्यो, मेरो विश्वासीहरूले पनि मलाई भन्यो, म त अब हुँदैन यो मान्छे भन्ने मान्छे है, अब यो मान्छे चाहिँ मर्छ भनेर रहेछ है, अब मर्छ भने। तर प्रभुको चाहिँ के अरे योजना रहेछ। अनि हिजकियाको चाहिँ एउटा चाहिँ योजना थियो है। हिजकिया चाहिँ उसको बुवा आहाज चाहिँ राजा हुँदाखेरि परमप्रभुको मन्दिर समेत खतम गरेको थियो उसको बुवाले। तर उसको चाहिँ योजना के रहेछ भन्दाखेरि अब हिजकिया अनि राजालाई चाहिँ अब अनि धार्मिक समस्या, अनि त्यसपछि आर्थिक समस्या, त्यसपछि राजनीतिक समस्या चाहिँ त्यो तिनवटा चिज चाहिँ पुरा गर्नु रहेछ। परमप्रभुले चाहिँ हिजकिया चाहिँ राजालाई जोगाउनु भयो। तर अहिले हामी यो समयमा चाहिँ जुन पहिलाको मानिसभन्दा अहिलेको समय कम बाँच्ने भएकोले चाहिँ सायद थोरै पनि हुनसक्छ। बल्ल 2 वर्ष भयो है, मलाई चाहिँ 2 वर्ष भयो मलाई चाहिँ है। हो, यसरी चाहिँ हामीलाई परमेश्वरले योजना छ, योजना छ। कसरी योजना छ भनेदेखि म बारब्राक मण्डलीमा हिजो मैले केही कुराहरू गरेँ। जब म चाहिँ अनि के अरे काठमाडौँबाट आएँ, त्यसपछि अनि गाउँ अनि वार्ड अध्यक्षहरूलाई चाहिँ मैले मण्डली पुरा गर्नको निम्ति 3 लाख पैसा मागेँ उनीहरूसँग, दियो है। यो परमेश्वरको अनुग्रह हो, दियो है। त्यसपछि मैले चाहिँ अब साउन्ड सिस्टम किन्नको लागि अनि योजना बनायो। हामी अगाडि नै पोहोर म जुन यो जुन प्यालेस नहुनुभन्दा अगाडि नै थियो मेरो त्यो योजना। त्यो कुराहरू हामी सब प्रत्येक साथीभाइहरूलाई पनि भनेको थियो। अनि त्यो काम पुरा गर्न पायो अनि गर्न पायो। त्यसपछि त्यो अनि साउन्ड सिस्टमको लागि चाहिँ मैले तल मागेँ। अनि 4.5 लाख होइन, 4,40,000 पैसा जम्मा भयो होइन, जम्मा भयो। जब चाहिँ अब 7,40,000 पैसा चाहिँ मैले यो जुन चाहिँ मेरो अब प्यालेस भएर पनि मैले पुरा गरेँ। यसको यो योजना चाहिँ के हो भन्दा परमेश्वरको केही योजना छ म माथि होइन, म माथि केही योजना छ होइन। त्यसपछि म चाहिँ अब नसक्ला, तर अब हिजोको जस्तो नसक्ला, तर अहिले चाहिँ म केही सक्छु, केही सक्छु, केही सक्छु जस्तो लाग्छ। प्रभुको काम पनि गरेको छु। अब मेरो चाहिँ अब बिहानदेखि चाहिँ एक्सर्साइज पनि गरेको छु है। तर मैले काम भनेको कुरो चाहिँ मेरो हिजो काम गरेको चाहिँ पसलको अनि कामहरू मैले घडी रेडियो बनाउँथेँ, त्यो कामहरू छोडिसक्यो। त्यो काम किन छोडिसक्यो भन्दा यो एक हातले मात्र चलाउन सक्दैन, मैले चाहिँ एक हातले मात्र गर्न सक्दैन, यो हात चाहिन्छ मेरो चाहिँ। त्यसकारण त्यो बेला र यो बेला फरक छ मेरो चाहिँ है। यो 17 पदमा भनेको छ, अब निश्चय नै मेरो भलाइको निम्ति मैले यस्तो वेदना सहनु पर्यो, तपाईँको मलाई प्रेम गरे र विनाशको खाटलबाट जोगाउनु भयो, तपाईँले मेरा सब पाप अनि आफ्नो पछितिर राख्नुभयो होइन। यसको मतलब हो हामी साँच्ची नै है हिजकिया राजालाई चाहिँ त्यत्रो दुःख हुन आउनु चाहिँ है, त्यत्रो दुःख हुन आउनु चाहिँ, त्यत्रो वेदना हुन आउनु चाहिँ उसलाई चाहिँ एक प्रकारले ऊ सुधार्नको लागि रहेछ है, सुधार्नको लागि रहेछ, ऊ चाहिँ सुधार्नको लागि रहेछ हो। त्यस कारणले गर्दाखेरि उसको चाहिँ एउटा उसले थाहा पायो है, यस्तो कुरा त उसले त्यहाँभन्दा अगाडि कहिल्यै गरेको थिएन है यस्तो कुराहरू चाहिँ। तर उसले चाहिँ शारीरिक रोगबाट चाहिँ हामी शारीरिक रोगबाट चाहिँ हाम्रो चियानसम्म हुन्छ है, हाम्रो शारीरिक रोग चाहिँ चियानसम्म, हामी चियानसम्म गएपछि हामीलाई छोडिदिन्छ त्यो अनि हाम्रो शारीरिक रोगले। हामीमा चाहिँ अब धेरै रोगहरू छ, तपाईँमा एउटा रोग, ममा अर्को रोग। मलाई यो चाहिँ अब प्रेसरले मऱ्यो भनेदेखि त्यो प्रेसर चाहिँ चियान घाटीसम्म मात्र हुन्छ। तर यहाँ अनि के अरे राजा हिजकियाले थाहा पाएको कुरा चाहिँ पापको रोगबाट है, पापको रोगबाट चाहिँ उसले त्यो चाहिँ न अगाडि बढ्न सक्यो न अगाडि बढ्यो। तर उसले त्यो बेलामा चाहिँ थाहा पायो।
ए म चाहिँ रोग मेरो शारीरिक रोगबाट निको भयो भनेको त शारीरिक रोग अनि के अरे हाम्रो पापको रोगबाट पनि निको भयो, निको हुने रहेछ भनेर उसले चाहिँ थाहा पायो है। त्यसपछि उसको चाहिँ यो अनि पापको रोग चाहिँ हामी चियानमा गए तापनि चियानबाट चाहिँ पारी मृत्युसम्म पनि यो चियान रोग हामीमा हुन्छ होइन। सबभन्दा चाहिँ हामी पापको रोगबाट निको हुनु जरुरी छ होइन। पापको रोगबाट निको हुन जरुरी छ। आज तपाईँ र म हिजकियाले जस्तै म चाहिँ पापको रोगबाट चाहिँ पनि निको भएको छु भन्न सक्छौँ क्या हामीले। जो अहिले हामी सबै चाहिँ अब हामी सबैजना छ है, हामी चाहिँ अलिक जब मरिसकेर पनि अब म चाहिँ ढुक्क छ, ढुक्क चाहिँ पापको रोगबाट चाहिँ निको हुन्छ भन्ने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। तपाईँहरूले पापको रोगबाट व्यभिचारी अनि झुटा बोल्नेहरू अनि के अरे मूर्ति पूजाहरू अनेक अनेक प्रकारको छ होइन। ती कुराहरू अझै हामीमा छ भनेदेखि है हामी त्यो चाहिँ पापको रोग भयो है। हामीमा जुटो, हामीमा चाहिँ शारीरिक रोगहरू अहिले चाहिँ तपाईँ हामीमा चाहिँ कसैलाई छैन भन्न सकिन होइन है। हामीमा केही न केही दुखिरहन्छ है, केही न केही दुखिरहन्छ हामी सबैमा है। हामीमा शारीरिक रोग छ है, शारीरिक रोग छ, तर पापको रोग चाहिँ हामीमा पापको रोगबाट पनि निको भएको छ भन्ने कुराहरू राजा हिजकिया जस्तै छौँ त हामी। राजा हिजकिया जस्तै हामी चाहिँ पाप र पापको रोगबाट निको भइसक्यो भन्ने चाहिँ छ कि छैन तपाईँ र म चाहिँ आज? तर राजा हिजकिया जस्तो पापको रोगबाट निको भएको छ, तर तपाईँ चाहिँ अब अहिले यो समयमा चाहिँ तपाईँले चाहिँ विपरीत कामहरू परमेश्वर प्रभुको निम्ति विपरीत कामहरू गरिरहेको छ भने तपाईँ पापको रोगबाट निको भएको छैन। खान नहुने कुराहरू, बोल्न नहुने कुराहरू, गर्न नहुने कुराहरू त्यो गरिरहेको छ भने तपाईँमा चाहिँ पापको रोगबाट निको भएको छैन है, निको भएको छैन। एक दिन चाहिँ जीवित परमेश्वरको अगाडि हिँड्न पाउँछ हामी चाहिँ है, पाउँछ हामी। एक दिन आशा छ है, हामी सबैजना मरेपछि प्रभुमा चाहिँ हिँड्न पाउँछ, प्रभु भेट्छ भन्ने आशा छ। त्यसैले म अन्तिममा भन्छु है, हामी प्रत्येकमा रोगले निको होस् या नहोस्, प्रभु परमेश्वरले चाहिँ कुनै रोग निको पार्नुहुन्छ, कुनै रोग निको पार्दैन। हाम्रो चाहिँ जब मेरो चाहिँ अब प्यारालाइसिस चाहिँ जुन हिजो चाहिँ अब अलिकति बढी लट्ने खालको थियो, बढी बोल्न नसक्ने खालको थियो, तर आज केही बोल्न सक्ने, केही उठ्न सक्ने भएपछि होइन, फेरि चाहिँ म प्रत्येक चाहिँ हाम्रो मण्डली शाखा मण्डलीमा चाहिँ अब सिद्धियो, मेरो चाहिँ अन्तिम यहाँनिर आयो होइन। तर पछि भयो भनेदेखि म चाहिँ विशेष प्रार्थना, विशेष चाहिँ अनि वचन लिएर आउँछु। अब अहिले तपाईँहरूको माझमा चाहिँ मैले चाहिँ जीवन गवाही बाँटेँ होइन। तर यो समयमा चाहिँ हामी सबैजना जीवित छौँ है, हामीलाई जीवित भन्छौँ। तर शारीरिक रूपमा चाहिँ हाम्रो चाहिँ अब चस्मा नजाने भाइहरू, दाजुभाइहरू पनि, हामी चस्मा जाने दाजुभाइहरू पनि एउटै जीवित देखिन्छ, तर प्रभुमा हामी बाँचेको र नबाँचेको छ है कि हो किन है। त्यसैले समयमा मैले यहाँनिर चाहिँ आमालाई भेट्न सकेन, आमा मलदानीलाई भेट्न सकेन है। जुन चाहिँ अब त्यो बेलामा आमा मालदानी चाहिँ अब धेरै चाहिँ बुवालाई सोद्धाखेरि, बुवा मालसिंहलाई सोद्धाखेरि कति सजिलो गयो, आइया र आथु पनि भनेन, सजिलै साथ गयो। हो, त्यसरी नै हो हामीहरू चाहिँ सजिलै साथ प्रभुको योजनामा जानु त्यसरी नै हो है, त्यसरी नै हो।
कुनै पनि व्यथा भएन है। हो, त्यो कारणले मलाई त्यो मात्र यो मनमा रह्यो है। जब मैले यो समयमा चाहिँ कति मान्छेहरू मरेको देख्यो, सायद म मरेको भए मैले देख्ने थिएन है। गाउँमा धेरै गाउँमा चाहिँ मरेको देख्यो, मभन्दा सानो कम उमेरको पनि, मभन्दा ठुलो कम उमेर ठुलो उमेर भएको पनि धेरै सुन्यो होइन। ओहो, म त साँच्चीकै नै बाँझे रहेछ, हो यति मान्छे मरेको देख्दाखेरि म चाहिँ बाँचेकै रहेछ भन्ने मलाई लाग्यो। होस्, समय धेरै गयो, तपाईँहरूको माझमा आज यति नै। र पछि चाहिँ म भयो भने समय परमेश्वरले दियो भने म फेरि वचन लिएर आउनेछु तपाईँहरू कहाँ है। म चाहिँ अब अनि बसबाट त्यो रम्फूसम्म आउनेछु, त्यहाँबाट माथि खुट्टाले हिँड्नेछु होइन। जब हिजोको बाटो चाहिँ म हिजोको जुन चाहिँ म प्यालेस नआउनुभन्दा अगाडि त्यो बाटोहरू हेरेँ, म चाहिँ अब त्यो बाटोमा कसरी हिँड्नेछु जस्तो लाग्यो। आज हिँड्न सक्दैन, कसरी चाहिँ हिँड्न सक्दैन भन्ने जस्तो लाग्यो। यस्तो भयो। तपाईँहरू सबैले मलाई चाहिँ क्षमा गर्नुहोस् है, क्षमा गर्नुहोस्। तपाईँहरूको चाहिँ अब सहयोग, ठुलो सहयोग म प्रति छ, तपाईँहरूको चाहिँ अब प्रार्थना म प्रति छ, तपाईँहरूको चाहिँ यति समय मसँग छ। मैले काम धेरै गरिसकेँ, हो अझै पनि गर्ने ममा रहेछ भन्ने मलाई चाहिँ थाहा पायो प्रभुको योजनाअनुसार। यति नै हो। हुन्छ, यति चाहिँ अब यो अनि अन्तमा सबैलाई जय मसीह। यो।